एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सधैँ जस्तो आज फेरि म हजुरमा एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले सानो सानो मसिनो गोलभेडाबाट बन्ने एकदमै मिठो खालको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो, छिटो र खाँदाखेरि पनि एकदमै स्वादिलो, टक्क अमिलो पिरो मिलेको अचारलाई यसरी बनाउन सकिन्छ। अब चाहिँ ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ। आवश्यक सामग्रीबाट यहाँ चाहिँ मैले लोकल टमाटर र यसलाई नेपालीमा गोलभेडा पनि भन्छ अनि चेरी टमेटो पनि भन्छ। यहाँ चाहिँ मैले आधा केजी जति लगभग लिएको छु। यो चाहिँ आफ्नै बारीको एकदमै अर्ग्यानिक खालको हो। अहिले चाहिँ यो जताततै पाइन्छ। यसको अचार चाहिँ एकदमै स्वादिलो हुनुको साथै अरू टमाटरभन्दा चाहिँ एकदमै अमिलो हुन्छ। मलाई चाहिँ एकदमै मनपर्छ। अब यसको यो पछाडिको यो टुप्पोहरू निकाल्छु सुरुमा। यहाँ चाहिँ मैले सबै यसरी पछाडिको यो भागलाई निकालेर तयार बनाइसकेको छु। यसलाई चाहिँ अब मैले एकदमै राम्रोसँग धुन्छु सुरुमा। यहाँ चाहिँ मैले यो टमाटरलाई एकदमै राम्रोसँग पखालेर लिइसकेको छु। यहाँनिर हरियो धनियाँ पनि छ र त्यसपछि सुकेको खोर्सानी र लसुनलाई पनि लिएको छु। यहाँ चाहिँ मैले अचारलाई बनाउनको लागि प्यानलाई तताउन राखेको छु। प्यान पनि तातिसकेको छ। यसमा चाहिँ मैले तेललाई राखेँ। तेल चाहिँ तात्न दिने राम्रोसँग। यहाँ चाहिँ तेल तातिसकेको छ। मैले यहाँनिर 5 फोरनलाई लिएको छु। 5 फोरनले चाहिँ अचारमा एकदमै स्वाद बनाउने काम गर्दछ, त्यही भएर मैले 5 फोरनलाई पनि राखिदिएँ। त्यसपछि यहाँनिर लसुनलाई कुटेर राखेको थिएँ, लसुनलाई पनि राखिदिएँ। त्यसपछि मैले यो खोर्सानीलाई पनि राखिदिएँ। अब यतिको भइसकेपछि मैले यो टमाटरलाई राखिदिएँ। अब मैले यसमा चाहिँ बेसारलाई राखिदिएँ। त्यसपछि यो गोलभेडा चाँडै पाकोस् भनेर मैले नुनलाई पनि राखिदिएँ स्वादअनुसार। थोरै जिरा धनियाँको पाउडरलाई पनि राखिदिएँ। अब चाहिँ एकदमै राम्रोसँग यसरी चलाउने। यसलाई चाहिँ छोपेर पकाउने। अब चाहिँ यसलाई चेक गर्ने। बेला बेला चाहिँ यसलाई चलाउनु पर्ने हुन्छ। ग्यासको हिटलाई चाहिँ एकदमै लो राख्नुपर्छ हामीले, नत्र डढ्न सक्छ। यसमा चाहिँ पानीहरूलाई नराखिकन बनाउँछु म, फेरि छोपेर बनाउने, फेरि पनि चलाइदिने। यो गोलभेडालाई यसरी सबैलाई म्यास गरिदिने, मजाले पाकिसकेर।
यसरी बनाएको गोलभेडाको अचार चाहिँ एकदमै मिठो हुन्छ। यसलाई चाहिँ हामीले सिलौटोमा पनि पिसेर बनाउन सकिन्छ, त्यो पनि एकदमै मिठो हुन्छ। मैले चाहिँ आज यसरी पकाएर बनाएको छु। पकाएर बनाउँदा पनि एकदमै टेस्टी हुन्छ। हजुरहरूले यसरी पकाएर खानु भएको छैन भने चाहिँ एकपल्ट अवश्य बनाएर खानुहोला, एकदमै टेस्टी हुन्छ साथीहरू। यो टमाटरलाई चाहिँ मैले सबै यसरी म्यास गरिसकेँ, एकदमै राम्रोसँग पाकिसकेको छ। अब चाहिँ मैले छोपलाई राख्छु। यहाँ चाहिँ मैले आलसको छोपलाई लिएको छु। मैले चाहिँ छोप राखेर बनाएको छु। हजुरहरूलाई छोप राखेको मन पर्दैन भने स्किप पनि गर्न सक्नुहुनेछ, तर यसरी छोप राखेर बनाउँदा चाहिँ एकदमै टेस्टी हुन्छ। अब लास्टमा चाहिँ मैले मसिनो पारेर कटिङ गरेको यो हरियो धनियाँलाई पनि राखिदिएँ। धनियाँलाई राखिसकेपछि एकदम राम्रोसँग यसरी मिक्स गरिदिने। यहाँ चाहिँ अचार बनेर रेडी भइसकेको छ। यो चाहिँ बनाउन पनि एकदमै छिटो र खाँदाखेरि पनि एकदमै मिठो हुने गोलभेडाको चटनी यसरी बनेर रेडी भइसकेको छ। यसलाई चाहिँ हामीले रोटीसँग, खानासँग या ढेँडोसँग जेसँग खाए पनि एकदमै स्वादिलो हुन्छ। ल हेर्नुहोस् साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने अचार बनेर रेडी भइसकेको छ। यहाँ चाहिँ मैले अचारलाई यसरी सर्भ गरेको छु। ल हेर्नुहोस् साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने भएको छ। एकदमै थोरै सामग्रीबाट पनि एकदमै मिठो यसरी तरिकाले बनाउन सकिन्छ। हजुरहरू पनि यसरी बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, आफ्नो साथी फ्यामिलीसँग सेयर पनि गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली किचन एन्ड भ्लगलाई सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरी घन्टीलाई अल गरिदिनु होला। यस्तो यस्तो मिठो मिठो रेसिपीको नोटिफिकेसन हजुरहरूमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.